नमस्कार हजुरहरू सम्पूर्णलाई, म कृष्ण प्रसाद पोखरेल मेरो यात्रामा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो मोरङ जिल्लाको पथरी शनिश्चरे भन्ने चाहिँ ठाउँमा जुन एसियन हाइवे महेन्द्र हाइवेलाई स्तर उन्नति गर्दै जुन कार्यहरू भइरहेको छ त्यसै अनुसार चाहिँ केही अपडेटहरू जानकारी दिनको लागि हजुरहरू समक्ष उपस्थित भइसकेको छु।
यो देखिराख्नु भएको छ हजुरहरूले पथरी पुलको दृश्य। पुरानो पथरी पुललाई पूर्ण रूपमा भत्काइँदैछ र एसियन हाइवे स्तरोन्नति गर्ने क्रममा यो पुललाई भत्काइरहेको दृश्य।
पथरी बजारबाट दृश्य देखाइरहेको छ। यो चाहिँ पुरानो ब्रिजको संरचना, जसलाई पूर्ण रूपमा चाहिँ तोडेर यसरी यहाँबाट नयाँ ब्रिज पछि नयाँ संरचनाहरू राखेको छ। यसरी काम यहाँ चाहिँ भइरहेको छ। दुईटा एक्सकाभेटर डोजरद्वारा, एउटा ब्रेकर छ भने अर्को चाहिँ डालीवाला देख्न सक्नुहुन्छ।
पुल भत्काउने कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ।
पुरानो पुल महेन्द्र हाइवे त्यसलाई तोडेर चाहिँ यसरी
एसियन हाइवेलाई सम्भवतः नेपालको सबैभन्दा महँगो प्रोजेक्टको रूपमा लिन सकिन्छ। यो करिब 47 अर्बको लगानीमा यो प्रोजेक्ट चाहिँ अगाडि बढिरहेको छ।
दृश्य यहाँ देख्न सक्नुहुन्छ है, मजाले काम गरिराख्नु भएको छ यसरी। यो पूर्ण रूपमा माथिबाट यो जुन यो रडहरू बाँधिसकेपछि फिक्स गरिसकेपछि यसको पनि माथि एकदम मजबुतका साथ ढलान गरिनेछ र यसैको माथि चाहिँ रोड रहनेछ। यस्ता कार्यहरू यो ब्रिजैभरि भनौँ मजाले यो बाटोको बिचबिचमा धेरै ठाउँमा यसरी भइराखेका छन्, देखिराख्नु भएको छ। देखिराख्नु भएको छ है। यस्तो खालको कार्यहरू चाहिँ यो जुन महेन्द्र हाइवेको बिचबिच भागमा यसरी खन्दै यस्ता खालका संरचनाहरू धेरै देख्न सकिन्छ। र यहाँ पनि सोही अनुरूप यो भइराखेको छ। यो चाहिँ हो मोरङ जिल्लाको पथरी शनिश्चरे बजार जुन रहेको छ महेन्द्र हाइवे, त्यसैको यो दृश्य देखिराख्नु भएको छ है त। अघि मैले भनिहालेँ हजुरहरूलाई, यस्तै खालका संरचनाहरू यहाँ धेरै भनौँ बनिराखेका छन्। र यहाँ अगाडि अर्को थियो भने अहिले यहाँ पनि देख्न सक्नुहुन्छ बनिराखेको छ। यो केही मिटरको दूरीमा रहेको छ, करिब 10-12 मिटरको दूरीमा यसरी कार्यहरू चाहिँ भइरहेका छन्। युद्ध स्तरमै त्यत्रो तीव्र काम त भन्न सायद मिल्दैन होला। यहाँ पनि दुई चारजना कामदारहरू खटिराख्नु भएको छ, तर काम भने बिस्तारै बिस्तारै चाहिँ चलिराखेको हामी देख्न सक्छौँ। र बिस्तारै बिस्तारै रूपमा अगाडि बढिराखेको छ। र यसको डेडलाइन भनौँ यो प्रोजेक्टको 3 वर्षको रहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। तर कार्य प्रगति हेर्दा 3 वर्षमै चाहिँ सक्न अलि मुस्किल मुस्किलै पर्छ जस्तो देखिन्छ। डाइभर्सन देख्न सक्नुहुन्छ यसरी है। यो रोडलाई चाहिँ विभिन्न भागमा केही अब यहाँ पनि त्यस्तै किसिम अगाडि भिडियोमा हेरे जस्तै संरचनाहरू बनेको हजुरहरूले अलिक पछि देख्न सक्नुहुनेछ। जुन एसियाली 32वटा राष्ट्रहरूमा यस रोडले चाहिँ आफ्नो चाहिँ पहुँच राख्नेछ, के कस्ता कामहरू चाहिँ रोडमा भइरहेका छन् त भनेर यिनीहरूकै चाहिँ अपडेटको लागि देखिराख्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ रोडलाई चाहिँ डाइभर्सन गरिएको छ, देखिसक्नुहुन्छ। अनि यहाँ बिचमा चाहिँ अहिले ढलान गरेर जुन ड्रेन बनाउने भनौँ न, पानी निकासको लागि वारपार जानको लागि यो बिचमा संरचना बनाएसँगै रोडलाई यसरी डाइभर्सन गर्दै यात्रु सवारी साधनहरूलाई चाहिँ चल्नको निमित्त यस्तो किसिमको ट्र्याक खोलिएको छ है त। यहाँ देख्न सक्नुहुन्छ है त, यो एसियन हाइवे बनिरहँदा महेन्द्र हाइवेका जुन बीचबीच भागमा चाहिँ यस्ता किसिमका संरचना धेरै देख्न सक्नेछौँ हामीले। र यही भनौँ रोडको जुन एसियन हाइवेको बेस तयार गरिँदैछ यस्तो लाग्छ र यसरी बनिराखेको छ। विभिन्न ठाउँमा यस्तै किसिमका संरचना धेरै धेरै निर्माण भइराखेका छन्। यो चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ मोरङ जिल्लाको पथरी बजार र काने पोखरी बजारको बिचमा रहेको जङ्गलको साइडको चाहिँ यो भिडियो हजुरहरूले यो दृश्य देखिराख्नु भएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ त्यसै गरी बिचै भागमा महेन्द्र हाइवेको एसियन हाइवे बनाउने महेन्द्र हाइवेको मुहार फेरिँदै गर्दा यसरी अहिले चाहिँ रोड एकदमै डिस्टर्बेन्स पनि भएको छ र साइड साइडमा यसरी ग्राभलिङ गर्ने काम पनि भइरहेको छ। हजुरहरूले देखिराख्नु भएको छ ढुङ्गा माटो हालिराखेको है, यसलाई लेभलिङ गर्नको निम्ति रोडको दायाँ बायाँ दुवैतर्फ यसरी नै ढुङ्गा गिटीहरू पनि हालिएको छ र यस सम्याउने कार्य पनि भइरहेछ। यसरी काने पोखरीको दृश्य यहाँ पनि यसरी सही खालको यो लेखिएको छ। यसको लम्बाइ रहेको छ 40 मिटर, पुल नम्बर 09 र यो लेखिएको छ रा 01001 अनि 046, स्थापना सङ्ख्या 3 भनेर यसरी यो चिसाङ पुलको दृश्य हजुरहरूले देखिराख्नु भएको छ भने यो महेन्द्र हाइवे हुँदैखेरि सुरुमा यो महेन्द्र हाइवे मा चाहिँ यो चिसाङ पुल जुन पुरानो संरचना यसरी बनाइएको थियो भने यसको नजिकै अहिले यसरी अर्को यो देख्न सक्नुहुन्छ पुरानो संरचना हो यो भने यसको पल्लोपट्टि र ओल्लोपट्टि पनि यसरी ब्रिजहरू नयाँ चाहिँ यो चाहिँ एसियन हाइवे अन्तर्गत यसलाई स्तर उन्नति गर्ने क्रममा चाहिँ यो ब्रिज हालिएको छ र यसको कार्य प्रगति यस्तो रहेको छ। यसलाई ढलान गर्नलाई पूर्ण रूपमा माथि रडहरू ओछ्याइसकिएको र तलबाट यसरी संरचना उठाएर रेडी गरिसकिएको छ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ चिसाङ पुलको दृश्य हो।
यसको लम्बाइ चाहिँ 40 मिटर रहेको छ। यो देखिराख्नु भएको छ है त। भने यो पुरानो महेन्द्र हाइवे अन्तर्गत बनाइएको ब्रिज यो नजिकै छ भने यतापट्टि नयाँ ब्रिज अहिले एसियन हाइवे बनाउँदै गर्दा यो ब्रिज उठाइएको छ। यहाँ यसरी कार्य चलिरहँदा भनौँ यो यहाँ स्थानीयमा धुलोको भनौँ न मार त परेकै छ, हामीहरूले महसुस गर्न सक्छौँ। धुवाँ धुलो दैनिक उडिरहेको छ। चिसाङ पुल को चाहिँ दृश्यहरू हेरिराख्नु भएको थियो, देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो रोडको साइड साइडमा पनि यसरी नै लेबलिङ गर्ने काम एकदमै यहाँ चाहिँ मजाले प्लास्टर गरेको जस्तै गरेर मजाले सम्याएर राखिएको छ। यी खालका संरचनाहरू चाहिँ हजुरहरूले रोडको बीचबीच भागमा एकदम धेरै देख्न सक्नुहुनेछ, देख्न पाउनुहुनेछ, देख्न सक्नुहुन्छ है। ल यहाँ पनि त्यही किसिमको संरचना पुरेर चाहिँ माटो, गिटी, बालुवा जुन भनौँ रोडाहरू हालेर छोडिएको छ। धुवाँ धुलो भने उत्तिकै छ, धुलो एकदमै उडिराखेको छ। यसरी रोडको बीच भागमा यस्तो खालको संरचना किन बनाइन्छ, यसलाई वास्तवमा के भनिन्छ, हजुरहरूले हेरेर कमेन्ट गर्न नभुल्नु होला। मलाई चाहिँ एक्ज्याक्टली अब यो थाहा भएन होइन, सायद पानी जानको लागि भन्दा पनि पानी पनि खोल्सा खोल्सी पनि देखिएको छैन भने यो भिडियोमा हजुरहरूले यस्तो धेरै किसिमको चाहिँ भनौँ न एकदम नजिक नजिकै यस्ता किसिमका संरचना देखिराख्नु भएको छ भने यो किन बनाइन्छ र किन आवश्यक छ, यसलाई के भनिन्छ, यो पनि हजुरहरूले लेख्न नभुल्नुहोला। मैले चाहिँ जे जस्तो दृश्य देखिन्छ रोडको त्यही देखाउने चाहिँ जमर्को प्रयास मात्र गरेको छु भने खास जुन प्रोसेसिङ भइरहेको छ यस्तो किसिमको, यसलाई चाहिँ के भनिन्छ र यो किन आवश्यक छ। यो चाहिँ मोरङ जिल्ला बेलबारी बजार स्थित लक्ष्मी मार्गको यो दृश्य देखिराख्नु भएको छ। यहाँनिर चाहिँ यस्तो रहेको छ है त।